आज विशेष मैले के लिएको छु भने माओवादीबाट छुटेर आएका समूहले एउटा पार्टी, नयाँ पार्टी खोलेका छन्। त्यो पार्टीको नाम छ समाजवादी प्रगतिशील लोकतान्त्रिक सरकार, लोकतान्त्रिक पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी। प्रगतिशीलले चाहिँ के भन्छ भने माओवाद र कम्युनिजमलाई पनि अझ राम्रो किसिमबाट व्याख्या गरेर प्रगतिशील रूपमा समाजवादको स्थापना गर्ने भएको हुनाले प्रगतिशील भनियो। र लोकतान्त्रिक त लोकतान्त्रिक भनेपछि त अब लोकतन्त्रकै कुरा आयो र त्यो पार्टी हो प्रगतिशील लोकतान्त्रिक पार्टी। अब यसको चाहिँ नि मुख्य नेताको रूपमा जर्नादन र अरू माओवादीबाट फुत्केर आएका सुदन किराती समेत देखिन्छन् र सन्तोष परियार पनि रासोपाबाट फुटेर आएर यसमा सम्मिलित भएको देखिन्छ। र यसमा मूल भूमिका यिनीहरूको भए तापनि अभिभावकको रूपमा बाबुराम भट्टराईले लिनुभएको छ। बाबुराम भट्टराईले किन चाहिँ नि माओवादी छोड्नुभयो त्यो एउटा प्रश्न अहिलेसम्म कसैको जवाफमा छैन। त फेरि किन चाहिँ नि फेरि माओवादीकै ग्रुपसँग मिल्नुभयो त्यसको पनि जवाफ हामीसँग छैन। यसको अलिकति पृष्ठभूमि बताउनु पर्ने जरुरी छ। जब 2072 साल असोजको 3 गते संविधान सभाद्वारा नेपालको संविधान 2072 जारी भयो, त्यो 72 जारी गराउनको लागि भारतले तत्काल मानेको थिएन र केही ढिलो गर, यसमा केही सुधार गर्नुपर्छ कि भन्ने थियो। तर के सुधार गर्नुपर्छ भन्ने कुरा नि प्रष्ट रूपमा आएन र किन रोकिएको भन्ने कुरा नि प्रष्ट आएन। हालको परराष्ट्र मन्त्री नै मात्रै त्यतिखेर सचिव, परराष्ट्र सचिव भएको हुनाले उनी चाहिँ नि मतलब के भने काठमाडौँ आएर 1 गते नै काठमाडौँ आएर धेरै मान्छे भेटेर यसलाई रोक्नुपर्छ भनेर चाहिँ प्रयत्न गरेका थिए, तर रोकिएन। 3 गते जारी भयो। त जारी गरेको 2 दिनपछि 2072 साल असोजको 5 गते बाबुराम भट्टराईले कस्तो राजीनामा दिनुभयो भने कुनै पनि सदस्य नरहने गरी, कुनै पनि तहको सदस्य नरहने गरी माओवादीबाट राजीनामा गर्नुभयो र उहाँ माओवादीबाट अलग हुनुभयो। र तत्काल त्यतिखेर जनशक्ति पार्टी पनि उहाँले खोल्नुभयो र 4-5 करोड रुपियाँ खर्च गर्नुभयो होला, किन त्यो भव्यताका साथ खोल्नुभयो। त्यो पनि दशरथ रङ्गशालामा त्यसको भव्य कार्यक्रम भयो। काठमाडौँभरि उहाँको फोटोहरू फिजिएको थियो, पत्र पत्रिकामा कभरेज न्युज थियो, सबै पत्रिकामा चाहिँ नि मतलब के 3 दिन 4 दिनसम्म उहाँका फोटाहरू छापिए, करोडौँ करोड चाहिँ नि त्यसमा खर्च भएको पनि देखियो। त्यत्रो खर्च गरेर जनशक्ति पार्टी खोलेको अहिले कहाँ गयो थाहा छैन। त उनी राजनीतिमा लाई छोडेर बस्न सक्ने अवस्थामा रहन्छ यिनको। त्यसपछि यिनी फेरि मधेसवादी पार्टीसँग सम्मिलित भए र त्यहाँ पनि मतलब कार्य गर्न सकेनन् र अहिले आएर यो प्रगतिशील लोकतान्त्रिक पार्टीको संयोजक होइन कि संरक्षकको रूपमा उहाँले काम गर्न थाल्नु भएको छ। त्यस कारणले यो पार्टी पनि अब लामो अवधि टिक्ला जस्तो मलाई लाग्दैन, किनभने बाबुरामजीको कुनै पनि ठाउँमा स्थिरता छैन। माओवादी अवस्था नि उहाँलाई स्थिरता नभएर धेरैचोटि प्रचण्डजीसँग उहाँको वैमनस्य भयो र उहाँलाई कारवाही पनि सुरु भयो र त्यसैले उहाँले पट्टै छोडिदिनु भयो। जनशक्ति पार्टी खोल्नुभयो, त्यहाँ पनि छोड्नुभयो, अहिले मधेसवादी पार्टीमा लाग्नु त्यहाँ पनि छोड्नुभयो, अहिले जनार्दनजीसँग लाग्नु भएको छ। अब त्यो पनि कति लामो अवधि लाग्छ त्यो थाहा छैन। त यद्यपि बाबुरामजी एउटा पार्टीमा समेटिएर काम गर्ने खालको मान्छे उहाँ होइन, जसको कारणले गर्दा यो प्रगतिशील लोकतान्त्रिक पार्टीको पनि अस्थिरता छ भन्ने कुरा मैले अनुमान गर्न सक्छु। किनभने त्यसमा रासोपाकोबाट फुटेर आएका सन्तोषजी र माओवादीबाटै फुटेर आएका धेरै मतलब के भने नेता कार्यकर्ताहरू सम्मिलित भएका छन्। त्यसैले यो पार्टीले कहाँसम्म लान सक्छ हेरौँ। तैपनि मतलब के भने यो चुनावसम्म त पक्का पक्की जान्छ होला, तर 84को चुनावसम्म रहन्छ जस्तो लाग्दैन। र यसमा धेरै व्यक्तिहरूको सम्मिलित भएका छन्।
र यसको मुखपत्रहरू निस्केको छैन, घोषणापत्रहरू निस्केको छैन। यसको लक्ष्य चाहिँ के छ भने मेरो विचारमा समाजवादतर्फ लाग्ने भन्ने छ। समाजवादको कुरा त आज होइन, 2012 सालमा नेपाली काङ्ग्रेसले वीरगञ्ज अधिवेशनमै पास गरेको एजेन्डा हो कि प्रजातान्त्रिक समाजवादबाट मात्रै नेपालमा उँभो लाग्न सक्छ, होइन भने नेपाल उँभो लाग्न सक्दैन भनेर प्रजातान्त्रिक समाजवादको कार्यक्रम लिएर, सिद्धान्त लिएर नेपाली काङ्ग्रेस अगाडि बढेको। तर आज 12 सालदेखि आज यत्रो वर्ष 70 वर्ष भइसक्यो, नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको कुनै किसिमको तहको केही पनि कार्यक्रम ल्याउन सकेन र आफै असफल भइसकेको छ नेपाली काङ्ग्रेस। त अब यो प्रगतिशील लोकतान्त्रिक पार्टी पनि कहाँसम्म जान सक्छ त्यो पनि हेर्नु छ। वास्तवमा भनौँ भने नेपालमा पार्टी किन खोलिराखेको छ, यो पार्टीले चाहिँ कति चाहिँ नि हदसम्म कति लामो लान सक्छ त्यो चाहिँ नि बताउन सक्ने अवस्था चाहिँ छैन। तर पनि आशा गरौँ कि प्रजातान्त्रिक समाजवाद नेपालमा स्थापना हुन्छ। जस्तो युरोपियन मुलुकहरूमा प्रजातान्त्रिक समाजवाद स्थापना छ र त्यहाँ राम्रो किसिमबाट चाहिँ नि मतलब के भने समाज सञ्चालित छ र त्यहाँको प्रगति पनि देखिन्छ। तर नेपालमा भने नाम मात्रको समाजवाद छ, काम भने केही पनि छैन। त्यसैले पनि मतलब के भने यो कहाँसम्म जाने हो, के हो, त्यो चाहिँ बुझ्न सकिएको छैन। अहिले नयाँ नयाँ पार्टीहरू आइरहेका छ र सबैभन्दा राम्रो पक्षको के छ भने माओवादी समाप्त भयो। माओवादीका मुख्य नेताहरू सबै चाहिँ नि छुटे र माओवादी प्रचण्ड आफैले समाप्त गरे र अहिले माओवादीको संयोजक बनेका थिए, उनी अझ संयोजक पनि भएनन्। अब अर्को पार्टी नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा नयाँ पार्टी खोलेर उनी संयोजक बनेर 8-10 जना शीर्ष अरू अरू पार्टीका नेताहरूलाई लिएर उनी अगाडि बढिरहेका छन्। त्यस कारणले अब यो पनि मतलब के भने कतिसम्म जान सक्छ त्यो पनि भन्न सकिने अवस्था छैन। त्यहाँ पनि फुट पक्कै छ, किनभने सबै पार्टीका टाउके टाउके नेताहरू आएका छन्। अब सबैलाई त अध्यक्ष दिन सकिन्न, सबैलाई मतलब के भने सभापति बनाउन सकिन्न। त्यस कारणले सभापति त मतलब के भने संयोजक प्रचण्डजी आफै बनिसके भने अब कसले मतलब के भने त्यो पार्टीको चाहिँ नि सञ्चालन गर्ने त्यो पनि एउटा भविष्यमा त्यसले जवाफ दिएला, अहिले म भन्न सक्दिनँ। अब त्यो के अरे पार्टीभित्र जुन चाहिँ नि मतलब के भने अवस्था सिर्जना भएको छ त्यसले पनि यो पार्टी पनि लामो अवधि चल्न सक्छ जस्तो लाग्दैन। त्यो भन्न खोजेको के भने प्रचण्डजीले संयोजन गरेको नेपाली कम्युनिस्ट पार्टी पनि लामो समय अवधि चल्न सक्दैन, किनभने त्यहाँ माधव कुमार नेपाल छन्, झलनाथ खनाल छन्, अन्य चाहिँ नि मतलब के भने महराहरू छन् र अनेक अनेक किसिमका चाहिँ नि मतलब के मान्छेहरू भएको कारणले गर्दा 6-7 जना त शीर्ष नेताहरू छन्। र त्यसैले यो पनि माथि तलसम्म भित्र तलसम्म अथवा लामो अवधिसम्म भविष्यसम्म चल्ला जस्तो मलाई लाग्दैन। यो दुईवटा पार्टी मैले आज कुरा गरेँ, एउटा नेपाली कम्युनिस्ट पार्टी, यो पनि लामो अवधि चल्न सक्दैन, र एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी, यो पनि लामो अवधि चल्न सक्दैन भन्ने चाहिँ नि मलाई लागेको छ। ठिक छ, तपाईँहरूले हेर्नुहोस्, हिसाब राख्नुहोस्, भोलि मैले भनेको कुरा के हुन्छ। म पनि यो पनि गर्वभित्र भए तापनि मैले एउटा विचार आफ्नो व्यक्त गरेँ।